वाट्सअप साथीहरू, सबलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा होइन। यो चाहिँ पारीदेखि आएको हामी भिङ्गिठे बजार होइन, बुर्त्याङदेखि। यो चाहिँ हाम्रो गाउँको सबभन्दा लामो पुल। अनि हाम्रो घर चाहिँ माथि पऱ्यो होइन। यहाँ चाहिँ अर्को छ, अर्को पुल वहाँ छैन, वहाँ चाहिँ पानी परिरहेको कारणले हामीले वहाँ देख्न सकेन। हेर्नुहोस्, यो चाहिँ दर्नी खोला, हाम्रो खोला। अनि यो जहाँ चाहिँ बडीगाड दर्नी खोला मिसिने ठाउँ, पारीहरू गाडीहरू उभिरह, सायद माथितिर पानी आइरह होइन तलदेखि। हामी सायद घर जाँदा नि पानी आउँछ होला। हाम्रो घर चाहिँ ऊ माथि डाँडामा हो होइन। फेरि माथि गएर तपाईँलाई तलको भ्यू देखाउँछौँ। अनि यो चाहिँ यो चाइन्टा भन्छ यसलाई। हेर्नुहोस् यहाँ तल के बबाल ठाउँ छ होइन, तर खेतहरू पनि रोपिसकेको रहेछ। ल हेर्नुहोस्, हामीहरू गाउँ चाहिँ एकदम के चारैतिर त जङ्गलले घेरिएको छैन। अहिले चाहिँ बर्खाको कारणले गर्दा होला पुरै हरियाली हरियाली छ। अब यो बाटो हुँदै यो डाँडा डाँडा दुटो डाँडा काटेर माथि कोप्चामा जाने हो म। जाउँ है त, बाटोमा देखाउँदै जान्छु म तपाईँलाई रमाइलो रमाइलो कुराहरू। ल साथीहरू, हामी चाहिँ अहिले बुढाथोकी पिपलमा आइरहेका छौँ। हेर्नुहोस् यो ठुलो पिपल। अनि बाटो हेर्नुहोस् न, बाटो यहाँदेखि घुम्ती छ, अलि उकालो उकालो पनि छ। आकाशमा अहिले पानी पर्ला जस्तो अँधेरो अँधेरो मौसम गरिरह होइन। अनि अब यो बाटो यस्तो छ होइन, यहाँदेखि तपाईँलाई तलको भ्यू देखाउँछौँ है। ओ यो पारी भिङ्गिठे बलगास होइन। अनि बाटो चाहिँ अलिकति बिग्रिरह त पनि गाडी लगभग हिँड्दैन भन्ने मैले खबर सुनेको थिएँ। पानीले पुरै बिगारिरह, आकाश अलिकति बादल बादल गरिरह। अनि यो चाहिँ उकालो छ कि हाम्रो घर जाने बाटो। अनि पुरै बाटो मुनि बाटो पुरै पुरै हरियाली छ अहिलेको लागि। अनि यता चाहिँ मकैबारीहरू छ, उहाँ तल हेर्नुहोस् मकैहरू छ। अनि यो चाहिँ मैले लगभग 5-7 वर्ष अगाडि पढेको स्कुल हो। अहिले चाहिँ पहिला त यस्तो छैन थियो, अहिले चाहिँ राम्रो भयो। यो चाहिँ भिङ्गिठे बजार होइन। अनि यो चाहिँ केराको बारीहरू रहेछ यहाँ। अनि हामी चाहिँ ऊ यहाँदेखि आएको, यो पर देखिन्छ नि बाटो, त्यहाँदेखि आएको। हामी चाहिँ अहिले पारी डाँडामा आइपुगेका छौँ। अनि यता चाहिँ मकैबारीहरू, आकाश चाहिँ अलिकति धमिलो धमिलो गरेछ। अनि पुरै हरियाली हरियाली छ, लगभग बर्खाको कारणले गर्दा होला चारैतिर हरियाली छाइरहेको छ। अनि मकैहरूले पनि धान झोप्ला गरिसकेको छ। हेर्नुहोस् त यहाँ बर्बाद छ, पुरै पसिना आएर पुरै सर्ट भिजिसक्यो, सास बढेर बर्बाद छ। अब सुट्टा सुट्टा मार्न कम गर्नु पर्ला जस्तो, पुरै नुहाए जस्तो भइसक्यो। पानी आएन त्यही पनि पुरै पानीले भिजा जस्तो भयो। हेर्नु, अब घरतिर जाँदै अब घर घर देखाउँछु मैले के हुन्छ रमाइलो, बाटो बाटोमा रमाइलो गर्दै होइन। यता चाहिँ मकैहरू ठुल्ठुलो भइसक्यो। अब कोदो सोदो रोप्ने को भला काम दिनु सक्छ होइन।
ल साथीहरू, हामी चाहिँ माथि आउँदै हेर्नुहोस् त आकाश अलिअलि कालो कालो भइरह, पानी आउला जस्तो सिन गरिरह होइन। अब बाटो मुनि यो पुरै जताकतै हरियाली छ अहिले बर्खाको कारणले गर्दा होला। अब अगाडि बढ्दै गरौँ है त। ल साथीहरू, यता हेर्नुहोस्, यता चाहिँ एकदम सुनसान कोप्चेरो जस्तो ठाउँ छ होइन। अब हेर्नुहोस् यतापट्टि एकदम खुल्ला होइन ठाउँ छ होइन। हामी चाहिँ ठ्याक्क सेन्टरमा आएका छौँ। यतापट्टि कोप्चेरो जस्तो छ, उतापट्टि हेर्नुहोस् एकदम खुल्ला खुल्ला एकदम रमाइलो वातावरण जस्तो देखिरह। माथिदेखि तलसम्म पुरै गाउँहरू छ। यहाँ चाहिँ भिङ्गिठे बजार देखिरह होइन। अनि यो चाहिँ आज एउटा दोजरले बच्चा झ्यापेको अरे भन्ने यता साइडमा एउटा प्यालो प्यालो दोजर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब आज बच्चा मारेछ अहिले। अनि यता चाहिँ रुखहरू छ, माथिहरू रुखहरू छ, हरियाली छ। अनि हामी चाहिँ भोलि उता डाँडातिर जाने प्लान छ होइन। अनि यो चाहिँ खोला दोभान, भिङ्गिठे र बडीघाट जोडिने दोभान।
ल हेर्नुहोस् न, झोला भिजेर एकदम लछ्राउनु परेछ होइन। अब यो चाहिँ भिङ्गिठे बजार, आकाश हेर्नु पानी आउला जस्तो भइरह। अब चाहिँ लागौँ होइन त। अनि बाटो खोलेर एकदम बर्बाद भयो होइन, अलिकति पानी आउला जस्तो भयो।
अब अलिअलि पानी पानी पनि आउनु लागिसक्यो।
ल साथीहरू, यति बेला चाहिँ हामी च्यान्दर भन्ने डाँडामा आएको
छौँ होइन। यहाँदेखि चाहिँ माथि मेरो घर हो होइन। यता कोप्चेरातिर पर्छ। अहिले अँध्यारो भएको कारणले अलिकति देखिएको छैन। अनि हेर्नुहोस् न, बाटो एकदम बिग्रिएर बर्बाद भयो। अनि ठ्याक्कै हाम्रो यता यो डाँडाबाट उँधो र उँभो भिङ्गेठे बजार र मेरो घर बराबर देखिन्छ होइन। बाटो यस्तै बिग्रिएको छ चारैतिर। अनि अब उँभो उँभो मकै बारीहरू छ, हरियाली देखिरहेको छ यता कतै। अहिले हामी चाहिँ जानुपर्ने हो लगभग यहाँ आउनलाई चाहिँ 1 घन्टाभन्दा बढी लाग्दो रहेछ। अब बाटो हेर्नु यस्तो छ भने गाडी कहाँदेखि आउँछ? अब यहाँदेखि माथि लगभग आधी घन्टा लाग्छ होला। ल साथीहरू, हामी चाहिँ यति बेला राम मन्दिरमा आइपुगेका छौँ होइन। अब यहाँ चाहिँ एक दिन म राति राति बसेको थिएँ। अहिले चाहिँ अँध्यारो भएको कारणले होला सिनहरू चाहिँ अलि मन्दिर मन्दिर देखिएको छ। अनि यो हेर्नुहोस् न, यहाँ पुरै अँध्यारो अँध्यारो देखिरह। अब केही पनि देखाउन सकिएन यहाँदेखि माथि। अब यहाँदेखि माथि चाहिँ भोलितिर चाहिँ देखाउँला होइन। तपाईँहरूको लागि एउटा सानो सानो सरप्राइज छ कि हाम्रो गाउँमा रमाइलो कुराको। अनि यो चाहिँ राम मन्दिर हो। यो चाहिँ अब यो चाहिँ पूजा गर्ने ठाउँ होइन। यहाँ चाहिँ रामनवमीमा अलिकति रमाइलो हुन्छ। यो चाहिँ राम मन्दिर होइन। यो चाहिँ के को रुख हो, यो चाहिँ मलाई थाहा भएन यार। पुरै अँध्यारो अँध्यारो भइसकेको छ। अनि यो चाहिँ बरको रुख होइन, सरी सरी लाँकुरीको रुख। अनि यहाँ तल छ एउटा पिपलको रुख। अब आज साथीहरू, आजको लागि अब यति नै यहीँसम्म। अब एकैचोटि घर पुगेर देखाउँछु म त हाम्रो घर कस्तो छ ल त।
साथीहरू, हामी चाहिँ अब घर आइपुगेको छौँ होइन। पुरै अँध्यारो भयो यार हामी चाहिँ। यो चाहिँ हाम्रो सानो सानो घर।
ल साथीहरू, आजको लागि यति नै त भन्दै हामी आजको लागि छुट्टिन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। अब चित्त नबुझेको कुरा, अब कुनै कमी कमजोरी भए यसो कमेन्ट पनि गरिदिनु होला। ल यति भन्दै छुट्टिन्छौँ, अरू फेरि भेटौँला नयाँ भिडियोमा। समाप्त।